जना यो हो।
म हो त्यो। म्याचिङको लुगासँग म्याच गर्छ कुन चाहिँ?
कुन चाहिँ? यो चाहिँ सृष्टिहरू हुँदाखेरि पहिला पहिलाको म्युजियम।
खानेकुरा कसरी खान थाल्यो, कसरी भयो भनेर त्यहाँ देखाएको छ। आऊ, म तिमीलाई बुझाउँछु।
हो।
यो
त्यस्तो राम्रो एक्सप्लेन गर्न चाहिँ सकिनँ, किनभने मलाई त्यो नलेज छैन क्या। अब त्यो पनि नेपालीमा लेखेको हुँदैन, अनि त्यो नामहरू पनि इङ्ग्लिसबाट लेखेको हुन्छ, एउटा एउटा हुन्छ। त्यस्तो धेरै म इङ्ग्लिसमा ट्यालेन्ट पनि छुइनँ। अनि हाम्रो हेड सर हो को। हेलो हेलो, गुड मर्निङ सबैजनालाई। अनि फेरि पनि स्वागत छ हाम्रो यो नयाँ नयाँ अर्को नयाँ भिडियोमा। अनि सबैजना आरामै हुनुहुन्छ होला भन्ने आशाका साथ चाहिँ फेरि पनि आजको भिडियो चाहिँ सुरुवात गरिसकेको छु साथीहरू। अनि हामी चाहिँ बिहान बिहानै, मैले चाहिँ हट कोही खाइरहेको छु त, आइस कोही खाइरहेछ।
म त कुल हुन्छ।
म हट हो। अनि त्यही भएर चाहिँ हामी चाहिँ कहाँ जान लाग्यो भने, कहाँ जान लाग्यो?
प्याड हो यो कुरो म लाग्यो।
खोइ।
प्याड जस्तै छ।
आज चाहिँ हामी बिहान बिहानै कहाँ जान लागेको छौँ भने चाहिँ हाम्रो स्कुलको के भयो यसलाई है, घुम्ने इभेन्ट हो। त्यस्तै अब क्लासबाट चाहिँ घुम्न चाहिँ लग्न लागेको छ। अनि हामी चाहिँ पहिला लग्न लागेको भन्दा हामी लगेको छ, हामी चाहिँ गइरहेको छौँ।
लगेको छ भन न, लग्न लागेको। जाँदैछौँ।
जाँदैछौँ। मेरो बोल्ने भाषा अलिक त्यस्तो राम्रो छैन।
म बनाइदिन्छु नि।
अनि
बिचबाट हिँडै भएबाट नहिँड।
खासमा बिहानै जानुपर्ने थियो, अलिक ढिलो ढिलो भयो। अनि हामी चाहिँ ढिलो नै गयो जाँदैछौँ। सबैजना उयो गइसक्यो होला। अनि त्यो ठाउँमा चाहिँ हामी पहिला पनि गएको छौँ कि, तर त्यो भित्रभित्र कस्तो छ भनेर त्यस्तो धेरै घुम्न पाएको थिएन। अनि सो त्यही हो, हाम्रो भिडियो हेर्दै गर्नु होला। अनि हामी चाहिँ अब उतै पुगेपछि भिडियो गर्छौँ, भिडियो धेरै लामो हुन्छ। त्यही हो, भिडियो हेर्दै गर्नु होला। Stay tuned guys. अब यो खानु पऱ्यो नि त। तर यस्तो गर्मी गर्मी छ क्या, अब समय त गर्मीकै हो, तर त्यस्तो घाम लागेको छैन र म चाहिँ हतपत खाएँ। यो चाहिँ मेरो फेभरेटमा पर्छ। अनि मेरो क्यामेरा।
मान्छेले रोएको भन्दा म त रोएकै हो।
ट्रेनमा उभिएको
तर म त्यस्तो छोडेर रोएको चाहिँ होइन।
अर्काको स्टोरी हेरेर। यो चाहिँ के को लाइन जस्तो लाग्छ भने यो चाहिँ टोइलेटको लाइन हो साथीहरू। अनि म चाहिँ टोइलेट आएर बसिरहेको छु। यो चाहिँ टोइलेटभित्रको दृश्य हो होइन। जब भिडियो बनाउनु चाहिँ हुन्न थियो। यहाँ चाहिँ मात्र 15वटा रहेछ क्या टोइलेट। मैले फर्स्ट टाइम देखेको यार, 15वटा टोइलेट क्या, 15वटा टोइलेट रहेछ। त्यो पनि कति ठुल्ठुलो क्या। यो फाल्नु पऱ्यो हो, यो फाल्ने ठाउँ नपाएर क्या बोकेर हिँडेछ। त्यो क्यामेरा समाउनु अप्ठ्यारो भएको छ।
अनि जाने जापै त फाल्नु भयो।
अब जहाँ त्यही फाल्नु पाएँ होइन।
मनले पनि मान्दैन। यत्रो गर्मी त मैले हेर्नै सकेन हौ आँखा।
आँखा पनि ओ मेरो आँखा कस्तो मैले आँखा हेर्न सकेँ होइन। तर त्यस्तो धेरै घाम त छैन कि, तर भित्रदेखि चाहिँ बाहिर निस्किँदाखेरि चाहिँ कस्तो आँखै हेर्नु नभएको।
घामै छैन नि।
अनि हामी चाहिँ बाहिर निस्क्यौँ कि टोइलेट सोइलेट सबै गरिसक्यौँ, अनि बाहिर पनि निस्क्यौँ। अब
टोइलेट गरेर के भन्यो, हात धोएनौँ कि?
हात त धोएन, के गरे हो र त्यो सुतो गरे हो। पार्क चाहिँ यहीँ नै हो, तर हामी चाहिँ यता अर्को साइड निस्केछौँ। अस्ति निस्क्यौँ, हामी चाहिँ अर्को लाइन आएको होइन, अर्को लाइन आएको भएर चाहिँ हामी यो साइड निस्क्यौँ।
हामी यता निस्किनु पर्ने हो। हामी पछाडिको ब्याक साइड निस्क्यौँ कि।
अब यहाँदेखि उता जान्छौँ। अनि पुग्यौँ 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 हामी चाहिँ। अब स्कुलले चाहिँ कति कति महिनापछि घुमाउँछ। अब हामी चाहिँ यो के भन्छ सेकेन्ड इयर है, सेकेन्ड इयर पनि हो, अब लास्ट भन्यो यति नै हो। अनि सेकेन्ड इयरको चाहिँ फर्स्टचोटि घुमाउन ल्याएको चाहिँ यो हो। अनि त्यसपछि अब एकचोटि दुईचोटि घुमाउँछ होला। अनि त्यसको पछि चाहिँ हाम्रो पढाइ सकिन्छ, पढाइलाई बाई बाई गर्नुपर्ने हुन्छ साथीहरू। अनि 3 वर्ष त यत्तिकै बित्यो हौ, कसरी बित्यो कसरी बित्यो होइन। काम भन्यो मतलब हुन्छ नि मान्छेहरूलाई अब के हो यस्तो मान्छे पनि हुँदो रहेछ यहाँ। के गरेर होला है यस्तो कति धेरै त्यो लुगाको घर बनाएर क्या।
हामी यताको गेटबाट निस्किनु पर्ने माथि। हेर त हामी कति धेरै घुम्यौँ।
हामी निस्किने चाहिँ त्यहाँ हो खासमा त। अनि अब हुन्छ नि टाइम कसरी बिताउने होला भन्दाखेरि पनि टाइम चाहिँ कसरी बित्दो रहेछ भने आज भन्यो भोलि भन्यो स्कुल भन्यो अनि काम भन्यो उठ्यो गयो स्कुल है, अनि भोलि काम छ यहाँ छ त्यहाँ छ, यस्तो गर्दा गर्दै दिन बित्दो रहेछ क्या। त्यसो गर्दा गर्दै 3.5 वर्ष जति चाहिँ बितिसकेको छ है साथी हाम्रो चाहिँ। अनि सो त्यही हो, आज चाहिँ हामी क्लासबाट चाहिँ घुमाउनलाई यहाँ नजिकै भन्दा नि यो टोकियो हो, टोकियोको उएनो पार्कमा चाहिँ आएको छौँ है। अनि हाम्रो भिडियो हेर्दै गर्नु होला। अब हामी चाहिँ यहाँ हाम्रो सेन्चुरी स्टारबक्स खाने।
अब कोही इभेन्ट त रहेछ नि त ऊ।
ओइ खत おはようございます。
おはようございます。
これまっすぐ行ったら先生たちいる。
はい。
はい。
はい、頑張ってね。
頑張ります。
かっこいいね、今日は二人。欲しいものがいっぱいある。
こっち？
でね、お酒もあるから、お酒はちょっと、3時間はダメね。
はい。
3時間終わったら OK です。
हाम्रो हेड सर हो कोच सेन्से,
はい。
हाम्रो क्लासको हेड टिचर हो।
3 बजेपछि चाहिँ खाएर 3 बजीसम्म रहेछ नि त हाम्रो।
今 日 はお菓子持ってきてもいいし。
छैन त्यही भन्नु।
अनि यहाँ चाहिँ यो के भन्छ यसलाई,
ऊ पोटेटो पोटेटो हाम्रो नेपालमा जस्तै
यहाँ चाहिँ ठुलो मेला लागेको रहेछ क्या।
मेला क्या मेला,
अनि सेन्सेले चाहिँ भन्दै हुनुहुन्छ कि 3.5 घन्टापछि चाहिँ रक्सीहरू पनि बेच्न पाउँछ, खायो हुन्छ, 3 घन्टा अगाडि चाहिँ खाने होइन अरे।
त्योभन्दा त गएको भइहाल्यो नि त।
त्योभन्दा अगाडि चाहिँ हामी स्कुलकै युमा हो, स्कुलमै हो क्या, हामी स्कुलमा भए जस्तै हो। अनि यस्तो ठुलो उयो लागेको रहेछ नि त। अनि पो
रुल्स त फलो गर्नु पर्यो।
अनि अब कस्तो हो भने चाहिँ घुम्न लाने पनि यिनीहरूको चाहिँ दिन हुन्छ क्या, डेट हुन्छ, अनि त्यतिखेर लगेको हुन्छ आज सबैजना।
ऊ मोटेहरू त्यहाँ छ, ओए सुधा मोटे सबै त्यहीँ छ।
को ओ त्यही हो। अनि सबैजना डेन्जर रहेछ यार।
यादा
हामी चाहिँ जूमा छिर्नलाई चाहिँ हामीले टिकट सेन्सेहरूले दिइसक्नु भएको छ। जू चाहिँ यहाँ माथि रहेछ,
यहाँभित्र गयो तिमीहरू? केही छैन, केही छैन त्यहाँभित्र।
केही छैन
त्यो मान्छेहरूको एउटा उ छ।
ल, केही छैन भन्छ होइन। जू चाहिँ जू हो, तर हामी चाहिँ भित्र जाने नि, यताभित्र हो, यताभित्र हो कि यता
जाने त हामी कहाँ कताबाट जाने हो? ल जाऊ त्यसो भए त।
कहाँबाट? अनि अब सबै अघि अघि आइसकेर फर्किसक्यो, खासै केही पनि छैन अरे। अनि यो चाहिँ टिकट त हो हाम्रो मान्छेले दिनुभएको, खासै केही पनि छैन, यस्तो वस्तुहरू मात्रै देखाएको छ है, अर्ना भैँसीहरू।
तिमीलाई छोटो लागेको थियो पहिलोचोटि। यो उस हो डाइनोसर।
यो हेर न माथि भैँसीहरू पनि छ क्या टुप्पामा।
ए तलको
अनि खासै केही छैन अरे, तर पनि अब यो चाहिँ टिकट किनेरै दिएको टिकट हो है।
फेरि सुहायो त मलाई त।
अनि भित्र लगेर जानु पऱ्यो, सदुपयोग गर्नु पऱ्यो घुम्न आएको कुरामा। अनि त्यही हो, सेन्सेहरूसँग भेट्यो भन्दाखेरि पनि म त भिडियो बनाउनै लाज लाग्छ कि सेन्सेहरूसँग।
के को ला
म त्यस्तो भ्लग बनाउने भन्दा पनि त्यस्तो धेरै चाहिँ त्यो मान्छे अगाडि यस्तरी फेस गर्ने टाइपको त्यो उयो छुइनँ क्या।
सक्दिनँ होला।
मैले नबुझेको कुरा यो त म्युजियम हो क्या हो नि, ठिक्क म त पार्कभित्र जू होला भन्ने सोचेको,
अनि म्युजियम त हो त। अनि त्यो मान्छेले तिमीलाई कहाँ लगेको थियो?
साँच्ची हो कि? मैले चाहिँ भित्र जू होला भनेको त म्युजियम रहेछ। कहाँ जाने हो? सेन्सेले भन्दै हुनुहुन्थ्यो क्यामेरा चलाउन मिल्ने ठाउँ पनि छ, नमिल्ने ठाउँ पनि छ, नमिल्ने ठाउँमा नचलाउनु, अब मिल्ने ठाउँमा मात्रै चलाउने भनेर भन्दै हुनुहुन्थ्यो क्या। अनि मलाई चाहिँ लाग्दै थियो जू होला भनेको त म्युजियम रहेछ, त्यस्तो केही पनि छैन होला, केही छैन। कहाँ जाने चाहिँ कहाँ हो हामीलाई केही थाहा छैन, यो घरभित्रै छौँ त नि हामी। ल यही त होला फिन्ने नि। यहाँ चाहिँ क्यामेरा चलाउनु मिल्दो रहेछ। डाइनोसर के हो यो? अँध्यारो छ त अञ्जना, के हो? के हो यो डाइनोसर कि के हो? के हो त नि यो? रियलमा हो यो कि बनाएर राखेको हो? मान्छेको टाउकोले खिच्न पाएन। यो सब खान्जीमा ल्याएको छ, म के हो यो बुझ्दिनँ यो खासमा चाहिँ। यहाँ चाहिँ पृथ्वी घुमिरहेछ, के हो
यो मान्छे कसरी भयो भनेर देखाएको कि यता हेर त।
कहाँनिर? यो चाहिँ सृष्टिहरू हुँदाखेरि पहिला पहिलाको म्युजियम
खानेकुरा कसरी खान थाल्यो, कसरी भयो भनेर त्यहाँ देखाएको छ। आऊ म तिमीलाई बुझाउँछु।
हो।
यो यिनीहरू कसरी उत्पत्ति भयो, के भयो भनेर चाहिँ तैँले बल्ल बुझ्यो क्या।
ल ल ल तिमी एक्सप्लेन गर, म त हेरेकै छैन, मैले बुझ्दै बुझेन क्या यो।
कसरी भयो यहाँ देखाउँछ।
ल
है यो लास्ट देखाइसक्यो, मान्छे भएको देखाइसक्यो क्या, यिनीहरू कसरी भयो भनेर।
ल मान्छे कसरी भयो
हेर अब यहाँ देखाउँछ है।
त्यो खायो कसरी?
सुरुमा पहिला यो डाइनोसर आयो नि त, हेर है, अनि यिनीहरू जनावर आयो। अब बाँदर आउँछ।
हो
है फुलमा भमर आयो, डाइनोसर मऱ्यो नि त, सबै गयो नि त होइन।
अँ अँ
यो उत्पत्ति भयो। त्यसपछि अब यो यसरी हिँड्यो नि त, हेर है, यहीबाट अब यो यस्तो चिज बन्यो, क्रोकोडाइलहरू भयो, यो यिनीहरू धेरै आयो होइन।
अर्को अँ
अब यो बाँदर बन्यो क्या, यो देख्यौ नि, बाँदर भयो, त्यसले खायो नि त, त्यो फल खायो होइन।
फल अँ
अब त्योबाट अब त्यो अर्को जनावर भयो क्या होइन।
अँ अँ मान्छे भयो, चिम्पान्जी बन्यो फर्स्टमा चिम्पान्जी।
अब यसबाट मान्छे भयो, मान्छे जस्तो भयो कि चिम्पान्जी भयो होइन। त्यहाँबाट मान्छे भन्छ कि त्यो अब यस्तो भयो होइन, अर्को रूप लियो नि त।
अँ अँ
अब फेरि त्यसले मान्छेको रूप लियो कि अब यो नाङ्गे छ नि त अहिले, यसले कपडा लाउनुपर्छ भने बुझ्यो त, बुझेनौ।
अँ अँ पातको लुगा लायो त्यसले, त्यसपछि
त्यसपछि त्यसले तल ढाक्यो, त्यसपछि अर्को लुगा लायो, अझै अर्को लाउनु पर्ने रहेछ भनेर।
अँ
त्यसपछि ऊ अलि धेरै लुगा लायो होइन। त्यसपछि ऊ राम्रो लुगा लायो क्या, ऊ अनि झन् राम्रो भयो। हो अनि सकियो मान्छेको रूप यस्तो। अनि अब यहाँ चाहिँ खाना कसरी खायो, कसरी कसरी त्यो त्यो त्यहाँबाट चाहिँ यसरी भएको भन्ने कि।
अनि यसको पनि त्यही रहेछ होइन, त्यो पृथ्वीहरू कसरी। अनि यसमा चाहिँ
फेरि भित्रतिर है, यो चाहिँ त्यो ड्रइङहरू
के त्यो पृथ्वीमा फर्स्टमा उत्पत्ति हुने कसरी भयो भन्ने कुराहरू चाहिँ यहाँ देखाएको रहेछ क्या यसरी।
यस्तो थियो। अनि यस्तो अब यसलाई मात्रै हेर न,
अनि यहाँ सबै लेखेको छ, अब बुझ्दैन, म बुझ्दिनँ।
अब खाना कसरी खायो हेर ढुङ्गे युग के, अब हाम्रो नेपालमा त ढुङ्गे युग भन्छ नि त होइन। यो अब यिनीहरूले यो जनावर पहिला यिनीहरूले काँचो मासु खायो नि त, पहिला खाना कसरी पर्दो रहेछ भन्ने थाहा पायो नि त।
अनि फर्स्टमा चाहिँ
ऊ ल हेर है, आगो लायो, आगो लगाएपछि त्यसले ताप्यो त, ताप्थ्यो नि त, त्यसले ताप्यो होइन।
आगो ढुङ्गाबाट बाल्छ होला होइन।
अब त्यो माछा त्यहाँ त्यसले पोलेर खानुपर्छ भन्ने बुद्धि आयो कि। ऊ त्यसपछि कपडा पोलेर खान थालेपछि मिठो भयो नि त।
अनि पोलेर खाए।
अनि त्यसपछि जाडो भयो, कपडा लाउन थाल्यो। ऊ त्यो हड्डीहरूबाट तिनीहरूले त्यो घर बनाउनु, घर जस्तो बनायो। अनि कपडा लाएर त्यस्तो गर्यो। अनि अब त्यो आगोबाट यति धेरै फाइदा रहेछ भन्ने कुरा बुझ्यो नि त उनीहरूले। त्यसपछि भाँडामा पकाउनु थाल्यो, खान थाल्यो, लुगा लाउन थाल्यो। भाँडामा देख्यो ऊ ढुङ्गा जस्तो भाँडा बनाएको। अनि त्यसपछि यो गहुँहरू उब्जाउन थाल्यो। अनि ऊ रुखहरू काटेर घर बनाउन थाल्यो।
यो भिडियोहरू त सबै थाहा हुन्छ होइन। ए
त्यो हो क्या यो चाहिँ मान्छे। अनि ऊ यता न्यु फेरि कस्तो जेनेरेसन हेर, यो ढुङ्गे युग भयो।
यहाँदेखि चाहिँ यो भइसक्यो पहिलाको कुरा,
अनि त्यसपछि अहिलेको जेनेरेसन,
अनि अहिलेको जेनेरेसन चाहिँ यहाँ छ।
अहिले अनि टेलिफोनदेखि लिएर कारदेखि लिएर ठुल्ठुलो घर।
ए
अनि ए यो चाहिँ ढुङ्गे युग भन्छ हाम्रो नेपाली भाषामा होइन। यो चाहिँ अहिलेको जेनेरेसन, न्यू जेनेरेसन क्या। अब
ल अहिले यहाँ
यति धेरै छ कि बुझ्ने त। यता हेर न, तल सामानहरू हेर न,
अनि अब सामानहरू चाहिँ अहिलेको सबै युज गरेको कुराहरू चाहिँ यस्तो छ। ल एकछिन म त्यो देखाउँछु है ल। अनि यो चाहिँ अहिले सबैको अहिलेको जेनेरेसन चाहिँ यसरी चल्दै रहेछ, यी सबै देखाएको छ क्या यहाँ क्यामेरादेखि लिएर यस्तो यस्तो। अनि अघि मैले देखाउनु बिर्सेँ, यता पनि छ क्या। यो चाहिँ पहिलाको जमानामा यसरी चलाउँथ्यो के अरे यो।
पहिला पहिलाको यस्तोहरू
अनि यो मान्छेको टाउको हेर न यसरी। अनि के हो
कति धेरै कुरा छ क्या।
यो कुराहरू त यस्तो पो रहेछ त। अनि मैले त नबुझेको क्या, मैले के होला भनेर।
आमामामामा, 20,000 पनि 200 कति वर्ष अगाडि इयर अगाडि के, 1 10 100 1000 10,000
20 मान के भन्छ यसलाई, 5 लाख वर्ष अघि, लाख होइन त्यो, 5 लाखलाई त्यो त कति लाख हो गर्नै जानेन मैले त्यो।
हजार 2-5 लाख होला हो यो त। यो पनि 2 लाख हो। 1 10 100 1000 10,000 लाख, 2 लाख अगाडि।
5 मान
अबै
म यहाँदेखि देखाउँछु है के होला यस्तो सबै समुद्रभित्र पाउने माछाहरूको परिकारहरू यिनीहरू। म यहाँदेखि के हो, माथि त कत्रो कत्रो माछाहरू छ भन्दैन माथि, कत्रो कत्रो माछाहरू रहेछ है यता माथि पनि। यो वेल माछा हो यो चाहिँ। अनि यो के माछा, सबै माछाको परिकारहरू यता पनि सबै सानो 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 माछाको परिकारहरू। म चाहिँ खासै माछाको नाम चाहिँ केही चिन्दिनँ। अनि सबै माछाको परिकारहरू रहेछ क्या यहाँ माथि पनि है। अनि सबै। अनि यसमा चाहिँ पेङ्गुइनहरू यिनीहरू पनि रहेछ। अब्बुई भर्खर बोल्ला जस्तोहरू छ क्या, कस्तो आँखा पनि बलिरहेको है भन्दैन। अब यो चाहिँ घरभित्र भन्दा नि घर त भित्रै छु कि। के को फुल हो यो,
यहाँबाट भिडियो बनाउनु, यहाँबाट भिडियो बनाउँदै जान्छ।
के को फुल हो अन्जना यो? यस्तो राम्रो रहेछ सबै। म खासै के त्यो यो ठाउँहरूको कुराहरू झ्याप्प एक्सप्लेन गर्नै सक्दिनँ कि यो चाहिँ। अनि यस्तो सानो सानो कुराहरू पनि छ कि होइन, यहाँ म्युजियममा यस्तरी राखिएको छ है। यो के भन्छ हौ यसलाई, के भन्छ अन्जना यसको नाम? गङ्गटा, गङ्गटा हो के भन्छ हामी चाहिँ। अनि यो बिरालो, यो त रियल बिरालो यार। अनि सबै मलाई नाम भन्न आएन। यसमा चाहिँ के लेख्छ, the history of earth, त्यो सबै।
बाबुको त स्वरै आएन यार, त्यो बाबुको स्वरै आएन।
हँ के भयो त्यस्तो? अनि यहाँनिर चाहिँ चिम्पान्जी पनि बसिरहेको रहेछ है। अनि के को जोडी हो यो दुइटा,
यहाँ हेर त मेरो साथी,
चिन्दिनँ यार। हँ चिम्पान्जी तिम्रो साथी हो?
मेरो साथी, मेरो साथी बोल्दैन त। ओइ हाम्रो नेपाली साथी देखेको हेर न।
अनि त्यहाँ माथिको भ्यू कस्तो राम्रो छ। ए के हो त्यो?
पहिला यस्तो थियो होला कि जापान।
सेम नेपाल है।
अँ, पहिला जापान यस्तै थियो, त्यसकै देखाएको हो यो।
We are all part of the same
universe, विश्व, के भन्छ यसलाई, अर्थ,
बनाएको।
त्यसको बारेमा यो गरेको छ।
पहिला यो
अनि यो चिम्पान्जी चाहिँ अब मलाई त्यस्तो धेरै एक्सप्लेन गर्न आएन। अनि सबै कुराहरू छ यहाँ। भङ्गेरा खै देखाउँ न अन्जना। ए
यो पनि कति वर्ष त्यो किराहरू साँच्चैको हो यिनीहरू?
साँच्चै हो नि यिनीहरू त। यो भङ्गेरा सबै खालको चरा छ। यो त के चरा अरे?
त्यसले तिमीलाई हेरे त।
त्यसले
अँ, त्यसले
डराउँछु बे।
ऊ डाँफे पनि त आउन न।
अनि यहाँनिर यो कत्रो हेर त है, भालु भालु। अनि यो दाउराहरू, यो सबै नाम दाउराहरूको नाम छ, म पढ्नु जान्दिनँ। यहाँ रुख पनि देख्न सक्नुहुनेछ। अनि यो पनि यहाँ चराहरू, यो के चरा हुन्थ्यो यस्तो चरा? रुखमा यसो ठाडो बस्ने चरा त हाम्रो नेपालमा पनि हुन्छ यार। के चरा हो नाम चाहिँ केही थाहा छैन मलाई फेरि। अनि यहाँनिर डाँफे पनि छ यहाँ। अनि फुलहरू, फुल बमबाट, वाउ। ओइ, यो फुलको नाम चाहिँ के हो थाहा तिमीलाई? यो फुल माथि ल हाम्रो भाइको भिडियोमा देखेनौ?
यो फुल त मैले फर्स्ट टाइम देख्दैछु।
यो हिमालमा पाइन्छ क्या, माथि चिसोमा पाउँछ क्या। यसको नाम के अरे?
थाहा भएन त। ऊ त्यो लेख्या त रिकुन रिकुन मोबाइल के हो मोबाइल
अँ, तर यसको नाम मलाई हाम्रो भाइकोमा छ।
त्यहाँ हेर न झन् डाँफे।
यो चाहिँ माथि माथितिर हाम्रोमा पनि पाउँछ क्या। अनि यिनीहरू चाहिँ अहिले बोला जस्तै छ। ल।
ऊ माथि माथि जानु
अनि यो चाहिँ सबै के माछा हो यत्रो आँखावाला चाहिँ?
पुतली कति धेरै छ।
अब यसमा त म पनि त्यति धेरै विज्ञ छुइनँ कि त्यो पनि देखाउनलाई। अब यो चाहिँ यस्तै होला, फर्स्टमा कसरी भयो भन्ने कुरा हो कि के हो? अब सबैजना भिडियो हेर्नेहरूले आफैले पनि बुझिदिनु होला। मैले जे छ जस्तो जस्तो छ त्यस्तै मैले क्यामेरामा ल्याएकी छु।
ऊ उतातिर अझै छ पुतली पुतली हेर्न आउने पुतली।
अनि यहाँ चाहिँ पुतलीको परिकारहरू रहेछ सबै है, सबै पुतली पुतली हो। अनि यो गङ्ग के भन्छ यसलाई? उयो यो किराहरूको नाम छ यहाँनिर। यो बिच्छी, यो बिच्छी हो। अनि ए हेर यो बिच्छी यस्तो यस्तो किरा हुन्छ, यसले कस्तो पोल्छ। च्याउको परिकार छ यहाँनिर। ओके, यो त सल्लाहको
त्यो सल्लाहको होइन।
कत्रो कत्रो हो
आऊ
सल्लाहको फुलहरू। पहिला भिडियो गरिसकेर अहिले बनाउनु। यहाँ चाहिँ अर्को संसार रहेछ फेरि। यहाँ चाहिँ यो चाहिँ जिराफ होला है कि के हो अन्जना? जिराफ होला यो चाहिँ, किन लामो छ नि त टाउको। अनि यहाँ चाहिँ यो चाहिँ के को पिक्चर पनि चिनेन। अनि डाइनोसर रहेछ यहाँ। ए डाइनोसर होइन, के भन्छ यसलाई? के अरे?
क्रोकोडाइल।
क्रोकोडाइल।
गोही।
गही।
अनि यो चाहिँ अर्को गोही भन।
अनि भएको थिएन, अघि थिचिसकेछु।
मेरो साथीहरू सबै यहाँ रहेछन्।
हो
कहाँ गयो भनेको
यो त यस्तो उठ्छ है।
होइन, यो हो जना।
अन्जना यो हो
अँ, म हो त्यो। म्याक्सिमको लुगासँग म्याच गर्छ कुन चाहिँ?
कुन चाहिँ?
मेरो राम्रो
यस्तो वाला।
स्न्यापबाट गरौँ न।
ओए कत्रो सर्प छ यहाँ त। उ त्यो चाहिँ के हो म चिन्दिनँ यार, भिडियो बनाउने मात्रै हो। दाउराहरू। यो फुलको नाम चाहिँ के हो? मैले यो च्याउ कुन खाले च्याउ नाम सबै लेखेको हुन्छ, तर यो के हो के होला? यो आन्द्रा होइन, यो त मान्छेको यो वस्तुको पेटभित्रको हेर न भुँडी क्या, भुँडी यस्तो हुँदो रहेछ गाईको भुँडी क्या है।
के हो यो भुँडी? यो त डाइनोसर गाईको भुँडी।
आमामामा आन्द्राहरू यति धेरै हुन्छ गाईमा,
अनि गाई कत्रो हुन्छ नि। अनि दुध चाहिँ कहाँ छ त दुध?
हेर न आन्द्रा कति लामो।
उयो दुधको चाहिँ कहाँ राखेको त?
यो आन्द्रा चाहिँ ठुलो भात पस्ने आन्द्रा होला। यो यहाँदेखि यस्तो गएपछि टोइलेट बन्छ होला, अनि ऊ यहाँबाट निस्किन्छ। गाईको योहरू पनि रहेछ। फुलको परिकार। यो म्युजियम भएपछि सबै कुरा हुन्छ कि, सबै कुरा थिचेर सकिँदैन यहाँ। तर अब हाम्रो यहाँनिर भिडियो बनाउनु पर्छ। बाहिर त्यस्तो केही छैन, भित्रै बनाउने मात्रै।
ल यो चुलेत्राको रुख हाम्रो घरमा छ।
सुलेत्राको रुख है।
त्यो भन्छ चुलेत्रा भन्छ हो।
अँ, शङ्खहरू अब त खै के बियर सियर यिनीहरू के होला यो?
यो किराहरू जुगाहरू
के को यिनीहरू यस्तो?
माछाको क्या पेटको।
यो त रियल छ त, अन्जना रियल जस्तो देखाएको छ है।
जाउँ कि उतातिर, एउटामै नबोल।
यता चाहिँ के हो?
मेन तिमी हो नि त भ्लगर त, अनि म क्यामराम्यान भइहालेँ।
के हो यो? फेरि मर्दै संसारमा आएर यस्तो।
ओ my God, कति राम्रो रहेछ त झन् यहाँभित्र त। ए भगवान् भन्ने के?
ए भगवान्, म कस्तो ठाउँमा आइपुगेँ के?
ल हिँड हिँड, यताबाट यताबाट।
कस्तो छिरिरी घुमेको।
मेरो गीत गाउँदै हिँड न। यति राम्रो ठाउँमा मैले यति राम्रो भिडियो निकाल्दैछु।
मलाई चाहिँ फेरि ट्याक्कै क्यामेरा आएको बेला चाहिँ बोल्न आउँदैन क्या।
यस्तै छ यो मान्छे। कसलाई?
सेन्से क्या?
ए सेन्से, हाम्रो सेन्से गयो। धन त मैले नराम्रो बोलेँ क्या।
के हुँदैन, के बुझ्छ र हाम्रो नेपाली?
होइन यहाँ भिडियोमा नि अनि ल हिँड नि हिँड।
के हुँदैन। यो अनि जिन्दगीमा एकचोटि आउँछ जिन्दगीमा।
उता उता अझै उता चराहरू भएकोतिर। यो सबै सुवलाको साथी हो। ए प्लेन त झन् यहाँ रहेछ। सिमलाको साथी।
मै होला मै,
कुलु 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 कुलु। अनि यहाँ छ अर्को।
मै होला मै। तर हाम्रो मान्छेको ओरिजिनल यो हो क्या, अनि त्यसको डुप्लिकेट हामी हो।
यो त सबै रियल हो कि नक्कली हो?
रियल हो कि यिनीहरू?
Oh my God. ओ यो झन् कत्रो अस्ट्रिच। आमामामामामामा, यहाँदेखि छ।
यता देखाऊ मलाई, यता देखाऊ।
पख न, पख न पख। यता यता यसको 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 आमामामामामामा, यसको खुट्टा त राखेकै यत्रो छ त हौ। आम्बो नि कत्रो हो यो झन्। यो को हो? तिम्रो यहाँ हेर कपाल त्यसको।
म्युजियममा न, म्युजियममा सब कुरा रियल हुन्छ क्या। लाइक मी, म हो क्या।
होइन होइन रमाइलो। ऊ स्नेक पनि। ओ my God.
मैले स्नेक अर्कै देखेको थिएँ यो। यो भेगको त यिनीहरूको सबै आफ्नो हिस्ट्री छ नि त है।
ऊ भ्यागुता ऊ। ओ my God, oh my God. माछाको नि भेराइटी भेराइटी। यहाँ मागुरो कहाँ छ? वैसुवाला मागुरो कहाँ छ यहाँनिर?
कालो हुन्छ यार त्यसको त। त्यो बच्चाहरूले अघि भन्दै थियो मागुरो कालो हुन्छ क्या त्यो स्टार फिस।
अँ ए स्टार फिसहरू फेरि यता हो कि के हो खै त्यत्तिकै।
अँ त्यही हो, यो चाहिँ स्टार फिस त हो।
आमामामामामा माउरी हो कि यो के के हो यत्रो भगवान्। ए पुतली, आमा ए पुतली, यो यति धेरै पुतली छ यहाँ। यहाँ बाहिर एउटा पुतली छ फेरि।
यहाँ ल्याउन झिँगा हेर न, झिँगा,
यहाँ चाहिँ राम्रो आउँदो रहेछ भिडियो।
यो झिँगाहरू हेर न,
यता हेर के झिँगा हेर्दा यहाँ भिडियो राम्रो आएछ। गाला टल्किएको छ।
गाला टल्काएर आएको कि झिँगाहरू के कति सानो झिँगाहरू। तर म्युजियम भनेको यस्तै त होला होइन?
बोल बोल अरू के
तर म्युजियम सबैको रियल हुन्छ नि, यिनीहरू त रियल होइन होला हौ, यस्तो त हुँदैन, हुन्छ?
होला नि त अनि रियल भएर टाँसेको यिनीहरू त कति दबाएर राख्छ नि त अनि।
यहाँ हौ, यहाँ शङ्खहरू, यस्तो किरा यो त हाम्रो जङ्गलमा पाउँथ्यो। यसले यस्तो गर्दा काट्छ नि थाहा तिमीलाई?
थाहा छैन भाइ मलाई त।
त्यो यसको मुखले काट्छ क्या।
हो
मैले त्यो सिक्काहरू ल्याएर काट्न आउँथेँ, काट्छ यसले।
अबै
अनि के अरे यो, के अरे यो गङ्गटा,
क्र्याब
यस गङ्गटाको परिवारहरू चाहिँ यिनीहरू हो सबै।
यति ठुलो। My God.
कसरी बनिँदो रहेछ है। के अरे यसको नाम?
लिची।
लिची, लिची। अनि
हामीले चाहिँ पूजा गर्छ नि त फेरि शङ्ख।
अक्टोपस शङ्खहरू डेन्जर छ यार शङ्ख यहाँ।
त्यहाँ काताकानाबाट त अक्टोपसलाई अर्कै भन्दो रहेछ नि त, मलाई थाहा थिएन। मादोको मादाको
मादा मादा डेन्जर रहेछ यहाँ। एकदम रमाइलो भयो। त्यसको यस्तो म्युजियम, तर यस्तो क्या सबै कुरा चाहिँ यो यिनीहरूको उनी बुझिँदैन क्या, त्यही भएर।
पक्कै।
तर यति यहाँ छ सबै कुरा।
तर त्यो भिडियोमा चाहिँ मलाई कस्तो राम्रो लाग्यो क्या, सबै बताएको के मान्छे कसरी भयो क्या।
हेलो हेलो साथीहरू, टोकियोको उएनोको म्युजियमभित्र चाहिँ छु।
होइन
अनि मलाई चाहिँ होइन अघि त जू जस्तो लागिरहेको थियो होइन, जू होइन रहेछ, त्यो म्युजियम रहेछ क्या।
म्युजियम त
अनि हाम्रो हातमा यो टिकट पनि छ। अनि के भन्छ यहाँ चाहिँ सबै कुराको पहिलाको हिस्ट्री देखाएको रहेछ कि के भन्छ
मानिसहरू कसरी भयो, जीव जनावर कसरी भयो,
कसरी भयो। अनि त्यो माथि के भन्छ है पृथ्वीबाट त्यो के केहरू खसेको हुन्छ नि, चट्याङ सट्याङ के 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 के, अनि डाइनोसर मरेको टाइपको हुन्छ नि, तिनीहरू सब देखाएको रहेछ क्या। यहाँ चाहिँ हिस्ट्री यहाँ पुरै म्युजियममा राखेको रहेछ त्यस्तो उयो बनाएर। तर अब त्यति धेरै चाहिँ यसको बारेमा मलाई नलेज पनि थिएन, अञ्जनाले जस भनेर मात्रै थाहा भएको क्या, तर मलाई मजाले एक्सप्लेन गर्नु पनि आउँदैन। अनि सो त्यही हो भने सबै कुरा पहिला पहिलाको कुराहरू राखेको रहेछ। जस्तो हाम्रो नेपालमा पनि त त्यो राजाको यो बसेकोतिर म्युजियम हुन्छ नि त, सो त्यसरी राखेको रहेछ यहाँ चाहिँ। अनि आज चाहिँ हामी यहाँनिर घुम्न आएको, पहिला पनि आएको तर यस्तो छ भने चाहिँ हामीलाई थाहा थिएन। अनि भित्र आउँदा चाहिँ यस्तो रमाइलो छ, यस्तो राम्रो म्युजियम रहेछ। अनि मैले जति पनि भएको कुराहरू चाहिँ मैले भिडियोमा तपाईँहरूलाई देखाइसकेको छु होइन, तर त्यस्तो राम्रो एक्सप्लेन गर्न चाहिँ सकिनँ, किनभने मलाई त्यो नलेज छैन क्या। अब त्यो पनि नेपालीमा लेखेको हुँदैन, अनि त्यो नामहरू पनि इङ्ग्लिसबाट लेखेको हुन्छ, एउटा एउटा हुन्छ, त्यस्तो धेरै म इङ्ग्लिसमा ट्यालेन्ट पनि छुइनँ। अनि जापानिजमा भनेपछि सब खान्जीमा हुन्छ नि त, त्यस्तो एक्सप्लेन गर्न सकिनँ। अब जति पनि मैले भिडियोहरू देखाएको छु, सो त्यही हो, भिडियो देखेर पनि बुझिन्छ नि त, यस्तो यस्तो रहेछ भनेर यदि नलेज हुनेहरूले चाहिँ बुझ्नुहुन्छ। सो त्यही हो, आज हामी यहाँ घुम्दैछौँ, एकदम रमाइलो भइरहेको छ। तिमीलाई कस्तो भइरहेछ? तिम्रो इन्टरभ्यू एकछिनमा लिन्छु, भिडियो हेर्दै गर्नु होला। त्यो स्क्रिन चाहिँ पुरै निकाल न, स्क्रिन
कसरी यसरी
ओइ त क्रिस्चियनहरूले पो यसरी देखाउँथ्यो त, ए क्रिस्चियन होइन कि यो? होइन यसरी, ओ यसरी पानी परेको
सोसिते
स्टोरी त यसरी पो रहेछ, चराहरू यसरी, ओ यसरी कस्तो राम्रो राम्रो त्यो प्रकाश चाहिँ के भन्छ असिना के के हो, मरुभूमि जिराफ।
जेब्रा
के हो यो? पहाड हिमालय मात्रै
यो अब छेकियो नि त पछाडि त हामी त। ओइ अँ
बसेर हेर्ने हो क्या है? यस
त्यो बच्चा डरायो क्या। अनि हामी त अघिदेखि उभिएर रहेछ नि त, हेर त
के थाहा भयो खै के हो? ए
भयो है, नबनाऊँ अब त।
ए भयो।
यो त साँच्चीकै भयो जस्तो लाग्यो नि तिमीलाई, यहीँभित्रै भयो जस्तो लाग्यो मलाई त।
अँ त्यो क्या त्यो पहिलाको सृष्टि हुँदाखेरिको, अँ अघि देखाएको थियो नि त यो।
क्या
अँ अनि हामी चाहिँ हेरिरहेको छौँ यहाँनिर, यसो पछाडि बसेर हेर्नु रहेछ, हामी त उभिएर भिडियो बनाइरहेको थियौँ मैले।
पछाडि हेर्छु त मान्छे पो बसिरहेको त अनि।
यस्तो यो हिस्ट्री मतलब पहिलाको त्यो कुराहरू चाहिँ कसरी भयो, सुरुवात कसरी भयो भनेर चाहिँ यहाँ आउँदो रहेछ क्या टाइम टाइममा। अनि बसेर हेर्ने ठाउँ पनि रहेछ, हामीलाई थाहा थिएन, उभिएर बनाइरहेको थियौँ। अनि जस हेरिरहेको छौँ हामी दुईजना,
तर अघि हामी टिप्न उभिएर बस्यौँ क्या, पछाडि मान्छे देख्दा त म त झस्सङ पाऱ्यो होला एकछिन त, पछाडि मान्छे बसिरहेको।
हामीलाई थाहा थिएन, थाहा थिएन नि त। यहाँ चाहिँ बसेर हेर्न पछाडि ब्याकमा हेर्न सक्नुहुन्छ है।
अनि यहाँ
अघि त अन थिएन नि यो है, अघि अन थिएन।
त्यो टाइम टाइममा आउँछ क्या यस्तोहरू फेरि हेर्नेहरू। कस्तो अल्छी लाग्दो चरा कराएको भए छ्या। आए
जस्तो लाग्ने।
कसरी रुखबाट झरेको हो पानी।
अँ, अघि त्यसले भिडियो बनाएको है। कस्तो वनमै बसेको जस्तो भएन।
अँ हेर त्यहाँ अब कस्तो डर लागेको त्यहाँ।
अबे कतै आउँछ नि त। वाउ,
यामा।
एउटा यहाँमा खाली दिएको छु।
अँ पहिलाको स्टोरीहरू यस्तै नै थियो क्या पहिला क्या, अनि त्यही कुराहरू देखाएको हो नि त। यिनीहरू लोप भएर गइसक्यो
तोरीबारी होला यो।
होला, थोरै कसले छर्यो होला भन्ने कुरा क्या।
ऊ तिमीले अघि देखाएको फुल
यो फुलको नाम के हो या यो फुलको नाम चाहिँ के हो छ क्या?
भन न, कमेन्ट गरेर भन। तिम्रो भाइको भिडियोमा देखेको यो बल्ल याद आयो मलाई, यो डाँडा देखेर।
अँ हो, यो हिमालमा पाउँछ क्या। के फुल रे यसको नाम?
भाइलाई सोध न। ओ my God, मरुभूमि।
यस्तो मरुभूमि थियो क्या है। Oh my God.
अब यहाँ केही छैन।
यस्तो यस्तो थियो है पृथ्वी पहिला, ऊँटहरू यस्तो थियो।
ऊ ऊँट। ए चिसोमा हुने ऊ किरा
ऊ चराहरू पहिला किराहरूदेखि भयो है।
नजिकबाट त आँखा खाएन।
मजा आइरहेछ यार, कस्तो मजा आइरहेछ यो।
भित्र त नेटवर्क नआउँदो रहेछ,
आएन
दुइटा मात्रै देखा।
ओ यो सबै लेखेको छ क्या, म बिस्तारै पढ्न आएन है, तर गऱ्यो भने चाहिँ पढ्न आउँछ।
तिमी पनि बस न, म निकाल्छु नि। आऊ।